Guys, welcome back है गाइस। हेर्नु हुँदैछ होला के चाहिँ पाक्दैछ कुकरमा चाहिँ है, प्याजहरू भुट्दै हुँदैछ। र गाइस, दसैँको सबैजना शुभकामना है। र आज चाहिँ बनिँदैछ लोकल मटन है, अन्त त्यो पनि विथ सेफ रिन्चेन दा है, एटेन्डिङ चाहिँ मिस्टर अजय विकली भ्लग्स है।
है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी।
मजाले यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरी चाहिँ भुट्ने। गरम मसला हालेँ, तेल तातेर गरम मसला, त्यसपछि प्याज। यहाँ चाहिँ मैले जिन्जर गार्लिक पेस्ट मजाले चप गरेर चाहिँ है, पेस्ट बनाउनु कोसिस गरेँ तर ठिकठाकै भयो, मिनी चङ्क है। एन्ड then after यहाँ डल्लै यो टमाटर,
ल यो हालिदिनु। जिरा हालेर सुँघिदिइहाल है।
जिरा पाउडर, यो चाहिँ तपाईँहरूले घरमा बनाउँछ है। यो चाहिँ बोइज स्टाइल मटन हो भनौँ न, वर्क लाइफमा बनाउने टाइपको।
यो दुइटा कुन चाहिँ हाल्नु?
हजुर, मध्यम द। यो चाहिँ गरम मसला होला है,
त्यो त सुँघेर।
यो मिट मसला रहेछ यो चाहिँ। यो पनि मिट मसला रहेछ, मिट मसला यो पनि।
त्यो एउटा चम्चा, एउटा चम्चा हाल न।
मिट मसला गयो हो।
भयो त्यतिले।
ज्यादा स्पाइसी नबनाउनु, ठिकठाक। धुलो खुर्सानी छ नि है त,
त्यो मासु हाल्यो, हाल्नु मासु।
हल्का हल्का मसला भुटोस् न त, मसला भुटेकै छैन कि, तेल छोड्नुपर्छ नि त कि, पानी छोडेकै छैन।
होइन, मासु हाल्यो।
अलिकति क्या पकाउनु ल, 5 मिनट्स क्या, हल्का होस् कि मिडियम फ्लेममा। कस्तो एक्सपिरियन्स हो त? मटन चाहिँ है बोसै बोसो भएर चाहिँ प्रेसर हुने मरिचले खायो भने चाहिँ सिधा ठाडै हुन्छ है।
हाल्यो नि।
यो कति केजी छ होला? यो डल्लै त नबनाउने कि डल्लै बनाउने?
डल्ले नै बनाउनु। होइन होइन,
त्यही त हाफ बनाउने नि, किन कुकर सानो छ नि त। अब चाहिँ तेल छोड्यो नि त।
हाल्नु त्यो हाल्नु।
हाल्नुहोस् त। गाइस, यो चाहिँ हाम्रो मटन गयो है कुकरमा। यो चाहिँ फर्स्ट मेरो मुकबाङ टाइपको अब भिडियो आउँदैछ ब्लगमा guys. Do give some love and support to this channel. Hope so राम्रो होला। म कम्ती बोसो रहेछ है, खत्रै रहेछ। बास भयो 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 त, ठिकै हुन्छ होला यति।
दुईजना मात्रै है फेरि।
दुईजना बास भयो, काफी छ त त। भयो भयो भयो, जान्दा भने यो मटन भयो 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 त।
ओके,
हो हो त भयो, त्यो सबै फ्रिजमा हाल्दैछ।
कन्फर्म होइन?
कन्फर्म एकदम त, दुईजनालाई यति बहुत भयो। अब चाहिँ रातो खुर्सानी हालौँ, यसो भुट्दै गरेर पनि देखाउनु। अब यो चाहिँ रेड चिली पाउडर गयो।
ज्यादा नहाल है फेरि।
होइन, अलिक स्पाइसी होस् न, तपाईँले पिरो त खान्छ होइन, ठिकै छ यति त।
ज्यादा नहाल।
प्याज चाहिँ क्या गलोस् न, हल्का गरिसक्यो भने माथि जिन्जर गार्लिकको पेस्ट हाल्नुपर्छ हो। मासुको हल्का कलर चाहिँ आउनु आँट्यो है गाइस।
बिहारीको बिजोग छ।
चाहिँ यस्तो छ मासुको कलर, you can C, खतरा भएको छ। गन्ध आउँदैछ रिन्चेन दा है, कस्तो यहीँबाट टिपेर खुवाउँ खुवाउँ मन लाग्यो क्या हो। यो चाहिँ अब भनौँ न दसैँ पिकनिकै भन्नुभयो है त। है, त्यही सम्झिनु पऱ्यो है त। यसलाई चाहिँ 5 मिनट्स मोर है। कलर चाहिँ स्याट्टै सही देख्छ कि गाइस।
You can see the color over here guys, texture है। यो प्याज चाहिँ अझै अलिक गलिसक्यो भने ड्राई न ड्राई टाइपको भएपछि त्यसपछि यसकोमा टमाटर हाल्ने, त्यसपछि पानी हालेर चाहिँ सिटी लगाइदिने है। सो गाइस, मासुको कलर चाहिँ खत्रै आएछ है। खै कहाँ छ? अँ, दामी रहेछ है टेक्स्चर चाहिँ, मजाको देख्दैछ है त, वर्थ it है। तर यहाँ चाहिँ फ्रेन्च फ्राइज रेडी हुँदैछ है गाइस। अब 10 मिनटमा चाहिँ हल्का पानी हालिदिने हो है। भुटेकोबाट निकाल्नुहुन्छ त?
खाँदैन त, मासु खानु।
नखाने? अँ, टमाटर पनि मजाले गलेछ नि। अब 5 मिनट्स बाद चाहिँ निकालिदिउँ, सिटी लगाइदिउँ, त्यसपछि चाहिँ भइगयो। ल गाइस, आजको चाहिँ सर्ट पार्टी यही थियो है,
दसैँको।
दसैँको मटन पार्टी है। अरू त के गर्नु र?
भयो।
अँ, भइगयो त अन्त। So guys, let me know in the comment section तपाईँहरूको दसैँ चाहिँ कस्तो चाहिँ बित्यो है। मासु चाहिँ कतिको चबाइ भयो है दाँत दुखुन्जेलसम्म। गाइस, कलर चाहिँ है राम्रो त राम्रो आएछ त है कलर त। अलिक अझै सुकाउनु पर्थ्यो क्या है त, के के हो?
एउटा चाख्नु त।
अँ
नुन पनि चाख, सबै कुरो चाख।
स्याटिस भएछ ग्रेभी त।
मासु चाख न। खाऊ खाऊ, कपडा खाऊ न।
अम्बो, टाइट रहेछ। अलिक अझै सिजाउनु पर्छ क्या जस्तो लाग्यो।
सिटी लाउनु पर्छ।
दुई सिटी अझै चाहिने रहेछ यसलाई रिक्वायर। हेर्नु त, चुराउनु त्यहाँबाट कस्तो तातो रहेछ फेरि है।
खाऊ न।
थु था।
आउनु सिटी।
हल्का ड्राई गर्नुपर्ने रहेछ मासु है।
किन नुन कम्ती भयो?
चाहिँ कम्ती भएछ जस्तो छ है। नुन चाहिँ हालिदिने है। मासु चाहिँ यत्रो एक्सपेक्ट गरेको थिइनँ यस्तो राम्रो हुने रहेछ भनेर त।
लोकल
मसला त हामीले लिमिटेड हालेको थियो नि त है। लाइटर कहाँ छ? ए लाइटर त
टक्क।
ए अँ
बहकी सभी जुबां है, हम हैं हजारों
जस्तै मलाई अझै नराख। सो गाइस, मासु चाहिँ अलमोस्ट रेडी नै भइसकेको छ है, तर हल्का ग्रेभी चाहिँ थिक होस् भनेको, अलिकति थिक भयो भने चाहिँ त्यहाँनिर टेस्ट एनहान्स हुने।
होइन, उयो गर न, ढकन लगाइदिनु, एक सिटी लगाइदिनु, एक सिटी लगाइदिनु।
एक सिटी है। अन्त दाले चाहिँ भाउजूको लागि चाहिँ टक्क भेज बनाइदिँदैछ। कुकिङ चाहिँ के लाग्छ हौ दा, जेन्डर न्युट्रल नि होइन?
अँ।
पर्टिकुलर जेन्डर रिलेटेड होइन नि त। म त अन्त दा एकपल्ट भुइँचा लगाएको थिएँ नि दार्जिलिङमा क्या, सिक्किम एपी सेन्टर थियो। त्यति बेला म 1-2 दिन चाहिँ बन र उयो ब्रेड र ज्याम खाएर बसेको छु हो। त्यहाँदेखि चाहिँ कान समात्दै कुकिङ चाहिँ सिक्नु नै पर्ने रहेछ क्या। तर सिकेन भने चाहिँ भोकै बस्नु पर्दो रहेछ मस्ट। सो गाइस, जसले कुकिङ चाहिँ आउँदैन, कुकिङ चाहिँ सिकेँ र हो।
नत्र भने चाहिँ भोकै बस्नु पर्ला है। कुरो चाहिँ त्यही हो। खसी चाहिँ रेडी भयो। त्यहाँ चाहिँ सब्जी बनाउँदैछ रिन्चेन दाले। यहाँ चाहिँ टेस्ट पनि भयो, दामी बनेको रहेछ है गाइस। खसी चाहिँ रेडी भयो हाम्रो है। कति न 1 घन्टा लाग्यो होला है खसी बनाउनु? त्यस्तै हो लाग्यो है। आउटकम चाहिँ कस्तो चाहिँ आएको छ है? बर्बाद भयो भने खतम भयो होला है। कलर चाहिँ गाइस सेट्टी चाहिँ देख्छ है, दामी कलर चाहिँ। कतिजना मान्छेहरू चाहिँ यसलाई ड्राई गरेर क्या पक्नको लागि व्यवस्था दामी मिलाउँछन्। यहाँ चाहिँ लोकल काँक्रा दाकै माथि बारीबाट घरको छप्परमा माथि बारी। लु गाइस, के कसो होला है, देखा जाला।
कम्ती त्यो भयो।
हँ?
कम्ती त्यो भयो।
डल्ले हालिदिउँ न है, डल्ले त मुख्य हो। डल्ले पनि हालिदिउँ। यो चाहिँ रिन्चेन दाको।
मलाई कम्ती हाल्ने, म त दिउँसोदेखि खान्छु, तिमी खाऊ है।
खानु न त, खानु, खानु।
तिमी खाऊ।
होइन, हाल्नु न, पर्दैन, मैले त हालेँ नि।
मासु न, म भएर यत्रो झगडा भनिदिएर खान्छु खान्छु।
बस, भयो, भयो त। हजुर त, भयो, लु, इनफ भयो। लु है गाइस, बस। लु त दा, फर्स्ट बाइट लिनु त दा, टेस्ट गर्नु त कस्तो चाहिँ भयो। नेपाली क्युजिनमा चाहिँ डल्ले चाहिँ मेन हो है गाइस। विदाउट डल्ले the food is not fulfilled.
लु।
First bite लिनु न, कस्तो भयो? लु लिउँ है। दामी भयो है त। ओभर टेस्टी भएछ त। खास गरी मटन दामी रहेछ नि त, लोकल पऱ्यो त। खसी त राम्रै बनाउँदो रहेछ त है त। यतिको त not bad है। भविष्यको बेहुली खुस होला है त। हँ? खसी बनाएर खुवाइदिनु पर्छ है। ल गाइस, यसलाई चाहिँ फिनिस गरेर चाहिँ भेट्ने हो है। जिउ चाहिँ तताइदिनु रहेछ। ल गाइस, जुनको जुनेली रातमा है, बिदा माग्दै खसी र भातसँग। ल गाइस, भ्लग के कसो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ do like, share and comment your views है। खसी कस्तो लाग्यो त्यो त? हँ? बनाइ खतरा छ है। है। ल गाइस, फेरि भेट्नु छु नेक्स्ट भ्लगसँग है। Till then, stay tuned, stay happy and take care, guys.